अब चाहिँ साथीहरू, सबभन्दा दुःखको कुरा चाहिँ साथीहरू, घाम नलागेर। हेलो सम्पूर्ण साथीहरूमा म सञ्चल लेप्चाको न्यानो अभिवादन। त साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत जनाउँदछु आजको ब्लगमा। अनि साथीहरू, हजुरहरूले आजको थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो के हो भनेर। हो साथीहरू, आज चाहिँ म मटरको अचार बनाउन लागेको छु। हजुरहरूले अस्ति मेरो लसुन अनि हरियो खोर्सानीको अचार पनि बनाएको हेर्नुभयो, तपाईहरुलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि जतिजना आज पनि फेरि मेरो च्यानलमा नयाँ भ्युवर्स आउनुभएको छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरी छेउमा भएको बेल आइकन पनि दबाइदिनुहोस् अनि मलाई सपोर्ट अनि साथ अनि तपाईहरुको माया दिइरहनुहोस् भन्न चाहन्छु। त साथीहरू, आजको भ्लगतर्फ लागौँ। हाम्रो गान्तोकमा चाहिँ एक हप्ता जस्तो भयो साथीहरू, पानी पुरा पर्न थालेको छ। अनि साथीहरू हेर्नुहोस् न, मैले जुन के दिनु, हेर्नुहोस् न हौ, मेरो वाइटीले मलाई मासु माग्दैछ साथीहरू, भिडियो बनाउनु दिएको छैन। नक्कली, एकछिन पर्खिनु। साथीहरू, यो मटर चाहिँ मैले जुन दिन किनेर ल्याएर भिजाएँ नि, त्यो दिनदेखिको चाहिँ यहाँ गान्तोकमा पानी परेको परेकै परेको परेको। हेर्नुहोस् न साथीहरू, मैले फ्रिजमा लगाएर राखेको पलाइसकेको छ हो। अनि यसको अचार चाहिँ आज हजुरलाई बनाएर देखाउने छु। अनि साथीहरू, अस्ति मैले जुन बनाएको त्यो अचार थियो नि, हेर्नुहोस् त, यो अचार मैले अर्को बोतलमा खन्याएको साथीहरू। हेर्नुहोस्, यो अचार एकदमै टेस्टी भएको छ साथीहरू, एकदमै। तपाईँहरू नजिक भएको भए म तपाईँहरूलाई टेस्ट पनि गराउने थिएँ, मिठै भएको छ, तर त्यति बनिसकेको छैन है साथीहरू। अनि साथीहरू, मेरो एउटा स्याड कुरा पनि सेयर गर्न चाहन्छु। साथीहरू, योपालि चाहिँ प्रायः सबैको नै स्नेक प्लान्ट मर्यो भनेर खबर सुनेको थिएँ अस्ति है। मेरो साथीले पनि भन्दै थियो स्नेक प्लान्ट मर्दैछ भनेर। मेरो पनि बा मर्यो कि भनेर गमला खनेर हेरेको त मेरो पनि फेदमा पुरै कुहिसकेको रहेछ साथीहरू। यहाँ हेर्नुहोस् न, यहाँ एकदमै सबै कुहिसकेको छ। अनि मैले चाहिँ यो कुहेको भाग जति सबै ताछेर फ्याँकेर चाहिँ यो कम्ती पानीमा मैले यसरी भिजाएर राखेको छु। अनि हिजो मात्र पाक्योङबाट पनि मलाई फोन आयो मेरो नानाकोबाट, के भन्थ्यो, बुहारी तपाईँको यहाँ घरमा भएको स्नेक प्लान्टहरू सबै कुहिसकेको छ, मरिसकेको छ, के भएको हो भनेर मलाई सोध्नुभयो। अनि मैले चाहिँ भने पानी बेसी भएर होला भनेको त पानी पनि लगाएको छुइनँ भन्दा चाहिँ अब सायद अहिले सायद वेदरमा के छ कोनि साथीहरू, अब थाहा छैन है, स्नेक प्लान्टहरू पुरा मर्दैछ भनेर भन्दैछ साथीहरू। अनि साथीहरू, अस्ति म बिचमा अलिक बिमार भएको थिएँ, हेर्नुहोस् न, भिटामिन D3 दबाईहरू खाँदैछु साथीहरू, अझै पनि सकेको छैन, यी दबाईहरू छ मेरो यहाँ। बिमार छु, मेरो यो हड्डीको प्रब्लम भएर नि, मेरो हड्डीमा ढाडको बिमार भएर दबाईहरू खाँदैछु है साथीहरू। ए, मेरो यो चेकबुकको ट्रे पनि थन्काउनु बिर्सेछु साथीहरू, यहीँ पो रहेछ। साथीहरू, तपाईँहरूलाई नि अब के हो, चेकबुकहरू कसरी म्यानेज गरेर राख्नु, कतिवटा डकुमेन्ट्सहरू कसरी राख्नु भनेर तपाईँहरूलाई आइडिया छैन भने चाहिँ यस्तो एउटा बास्केट, यस्तो क्यारेट पाउनुहुन्छ बजारमा। यस्तो खालको क्यारेट किनेर चाहिँ यसरी चेकबुकहरू, यो हाम्रो पासपोर्टहरू यसरी राखेको छु है। हाम्रो नानी, हामी तिनजनाको पासपोर्टहरू पनि यसरी राखेको छु, हेर्नुहोस्। अनि पासपोर्ट भयो, अनि ठकठक भेटाउनु सकिन्छ। यस्तो एउटा ट्रेमा लगाएर राखेको छ भने चाहिँ, एउटा ट्रेमा राखेको छ भने चाहिँ ठकठक भेट्नुहुन्छ। जस्तो कि अब हाम्रो आधार कार्डहरू है, जस्तो सबै कुरो यसरी राख्नु भएको छ भने चाहिँ एकदमै ठिक ठिक भेट्छ है साथीहरू। तपाईँहरूलाई सानो मेरो एउटा टिप्स हो। हुनु त साथीहरू, दिनदिनै डिजिटलाइज भइरहेको छ सारा संसार नै, किनभने अहिले दोकानतिर पनि प्रायः क्यास चल्दैन है, क्युआर कोडद्वारा भइहाल्छ। कसैलाई पैसा पठाउनु पर्यो भने पनि क्युआर कोडबाट अनि फोन पे, गुगल पेहरूबाट भइहाल्छ हो। तर पनि अब धेरै धेरै अमाउन्टको लागि त अब चेकबुक चाहिन्छ नै, त्यस कारणले चाहिँ हामीले यो चेकबुकहरू राखेका छौँ साथीहरू। अब कति वर्ष होला र चेकबुक युज गर्नु पनि, मलाई त्यस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। ल त साथीहरू, अब म यो मटरमा चाहिँ अदुवा लगाएर बनाउने छु। अदुवा अनि केही लसुन पनि लगाउने छु अनि खोर्सानी पनि लगाउने छु साथीहरू। त हेर्नुहोस्, आजको मेरो यो अचार कस्तो तरिकाले बनिन्छ, हेर्दै जानु होला है साथीहरू। तपाईँहरूको पनि यदि स्नेक प्लान्ट मरेको छ भने मलाई कमेन्टमा बताउनु होला। अब जाग्छ या जाग्दैन भनेर। मैले कम्ती थोरै फेद मात्रै भिज्ने गरेर पानी लगाएर राखेको छु साथीहरू। अनि आउने दिनमा मेरो अरू प्लान्टहरूको पनि अपडेट दिनेछु साथीहरू, अस्ति मैले रोपेको डल्ले खोर्सानीहरूको पनि। साथीहरू हेर्नुहोस्, मैले चाहिँ यहाँ अदुवा धोएको तातो पानी, मनतातो पानी छ। यो अदुवा धोएको मनतातो पानीमा चाहिँ मैले लसुन भिजाइराखेको छु। यो अदुवा चाहिँ धोइसकेको छु साथीहरू। अब यसलाई चाहिँ म काट्नेछु मसिनो गरेर। घाम नलागेर चाहिँ साह्रै नै समस्या भइरहेछ साथीहरू एकदमै। अस्ति मार्च फर्स्ट विक, सेकेन्ड विकतिर त यति डरलाग्दो गरम चढेको थियो साथीहरू, 30 डिग्रीसम्म पुगेको थियो।
हाम्रो यहाँ गान्तोकमा। तर अहिले अचानक एक हप्ता बेसी भयो, एकदमै पानी बेसी परेको कारणले फेरि जाडो भइरहेछ। अनि फेरि थन्काइसकेको तातो तातो लुगाहरू, ज्याकेटहरू फेरि निकाल्नु पर्दैछ साथीहरू। हुन त वेदर रिपोर्टले अस्ति नै भन्दै थियो अप्रेलसम्म नै चिसो रहन्छ भनेर, तर धन्न साथीहरू योपालि चाहिँ असिना चाहिँ परेको छैन साथीहरू। सायद अस्ति बेसी हिउँ परेको कारणले होला असिना बेसी परेको छैन। अनि यहाँ मेरो यो अचार, मटरको अचार बनाइरहेको छु, सम्झिरहेको थिएँ है, किनभने भोलि पर्सि घर जाँदाखेरि लगेर जानु पर्यो भनेर, पाक्योङ जाँदाखेरि लानु पर्यो। अब कोही बेला पनि यहाँ मेरोमा पनि कोही पाहुनाहरू आइहाल्यो भने चाहिँ अब अचारहरू चाहिन्छ भनेर चाहिँ म हर सालै बनाउँछु मटरको अचार, टुसाको अचारहरू। तर अब योपालि चाहिँ बनाउँछु भनेर जब जमर्को कसेँ नि साथीहरू, त्यहाँदेखि चाहिँ अब यो मटर ल्याएको दिनदेखि चाहिँ एकदम पानी परेको परेकै छ, घाम लागेको छैन, मजाले सुकाउनु पाएकै छुइनँ, अन्त पलाइ पनि सकेको छ साथीहरू। हेर्नुहोस् साथीहरू, अदुवा काटिसकेँ, अब यति मिसाउँछु, बेसी मिसाउँदिनँ। अब चाहिँ म लसुन छिल्काउने छु साथीहरू। लसुन चाहिँ यसरी पानीमा भिजाएको छ भने चाहिँ सजिलोसँग छिल्काउनु सकिन्छ है साथीहरू। कि त एकदमै ड्राई बनाएर चाहिँ छिल्काउनु पर्यो, कि त यसरी एकदमै पानीमा भिजाएर छिल्कायो भने सजिलोसँग छिल्किन्छ। योपालि मेरो यो दोकानमा बेच्नु ल्याएको लसुन पनि त्यति राम्रो छैन साथीहरू। यो एकदमै कलिलो उखालेको थिएछ, अलिक खसक खसक भएको छ साथीहरू। त्यस कारणले मैले यहाँ दोकानमा बिक्री भएन, अन्त मैले घरमै लिएर चलाउँदैछु साथीहरू। दोकान छ भने चाहिँ यति चाहिँ फाइदा हुँदो रहेछ साथीहरू, हामीले एकदमै होलसेल रेटको सामान घरमा खानु सकिने रहेछ। दोकान हुनेहरूले चाहिँ सायद अनुभव गर्नुभएको होला। यहाँ हेर्नुहोस्, पानीमा भिजाएको छ भने चाहिँ यसरी सजिलो छिल्का निस्किन्छ है, छुरीको आवश्यकता पर्दैन। नत्र भने चाहिँ चाम्रो भएको कारणले छुरीले कोट्याउँदा कोट्याउँदा हुन्छ। अनि कतिजना युट्युबरहरूले चाहिँ यस्तो मजाले सुकाइवरी एउटा बट्टामा लगाएर खतरा खतरा गरेर हल्लाएर पनि यसरी छिल्का निकालेको देखेको छु साथीहरू। हेर्नुहोस् त साथीहरू, यसरी छिल्का सजिलोसँग निकाल्न सकिन्छ। यहाँ हेर्नुहोस्, मैले यहाँ लसुन केलाइसकेको छु। हेर्नुहोस्, तपाईँलाई मैले अघि नै भनेँ नि, एकदमै योपालि लसुन त्यति राम्रो थिएन। अनि मैले चाहिँ अब एकदमै यो अचारमा लाउँछु, घरमै युज गर्छु भनेर चाहिँ यहाँ घरमै लिएर राखेर चाहिँ मैले यो छिल्काएँ। हेर्नुहोस् साथीहरू, अलिकति मौसम बदलेको जस्तो छ, अघिसम्म एकदमै ढुम्म थियो। हेर्नुहोस् साथीहरू, मैले यहाँ नाङ्लोमा सुकाइराखेको छु। अब घामले सुक्नु त छैन, हावाले अलिअलि पानी भएको सुक्यो भने चाहिँ म मजाले तेल मसलामा मोलेर बनाउने छु। साथीहरू हेर्नुहोस् न, मैले हावामा भए भए पनि सुकाएँ हिजो, अनि आज चाहिँ उठाएर लिएर आएको छु। अब चाहिँ म यो अचार लाउने छु। साथीहरू हेर्नुहोस्, अहिले मैले एउटा सुक्खा बोल रेडी पारेको छु। हेर्नुहोस् साथीहरू, मसला लगाएँ। यो अस्तिकै धुलो मसला हो जो मैले लाल बजारको सेकेन्ड फ्लोरबाट किनेको हो। अब यो धुलो खोर्सानी लाउँदैछु। त्यो आमचुर हो, कम्ती लाउँछु, अमिलो हुन्छ होला बेसी। यो चाहिँ तोरी अनि ज्वानो पिसेको छु। यो चाहिँ ड्राई चिल्ली म आफै पिसेको सुक्खा हर्दी पनि लगाएँ अलिकति। अब चाहिँ साथीहरू नुन लाउँदैछु। अब चाहिँ मैले कराईमा खराइराखेको तेल छ। आज चाहिँ मैले काँचो तेल नलगाएर खराएको तेल लगाएको। अब चाहिँ म मजाले मिक्स गर्नेछु साथीहरू। अब चाहिँ साथीहरू सबभन्दा दुःखको कुरा चाहिँ साथीहरू घाम नलागेर। हेर्नुहोस्, अचार एकदमै दामी बनिएको छ, बास्ना पनि एकदमै मिठो आउँदैछ साथीहरू। अब चाहिँ यसलाई म अब मजाले एक दिन जस्तो आज बनाएँ है, आज र भोलि चाहिँ म मजाले माथिबाट एउटा सुतीको कपडा बाँधेर चाहिँ घाममा सुकाउने छु। हुन चाहिँ घाम चाहिँ त्यति चर्को लागेको छैन। त्यस पश्चात चाहिँ म एउटा एयरटाइट डब्बामा राखेर सुकाउने छु घाममा। हेर्नुहोस्, एकदमै टेस्टी अचार देख्नुहुँदैछ। अलिकति टुसा पलाएकोले गर्दा अझै राम्रो देख्यो पो यो मटरको अचार त साथीहरू। तपाईहरुलाई आज मैले यो मटर, अदुवा र लसुनको अचार बनाएको कस्तो लाग्यो, लाइक, सेयर अनि कमेन्ट गर्नुहोला।
साथीहरू, अब लास्टमा चाहिँ म कालो जिरा र सोपलाई झानेको छु तेलमा। अब यो हाल्नेछु साथीहरू, हेर्नुहोस्। अचार रेडी।